हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले सोरमास अर्थात् surveillance outbreak response management and analysis सिस्टममा न्यू कन्ट्याक्ट कसरी क्रिएट गर्ने भन्ने सिक्छौँ है त। त्यसको लागि चाहिँ हामी पहिला एउटा ब्राउजर चुज गर्यौँ है। ब्राउजरमा अब यो पालिकाको युजर नेम र पासवर्डबाट साइन इन गर्ने चाहिँ हामी पहिला नै सिकिसकेका छौँ। त्यसपछि यसरी साइन इन भइसकेपछि हामी यो इन्टरफेसमा यो ड्यासबोर्डमा आयौँ है। अब आजको हाम्रो टपिक भनेको कन्ट्याक्ट्स है। अब यो कन्ट्याक्टमा जानुभन्दा पहिला यो कन्ट्याक्ट भनेको चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। कन्ट्याक्ट भनेको इन्फेक्टेड पर्सन अर्थात् इन्फेक्टेड व्यक्तिको सम्पर्कमा आउने व्यक्तिहरू सबै कन्ट्याक्ट हुन्छ है। अब कुनै व्यक्ति इन्फेक्टेड छ भने त्यो व्यक्तिसँग सम्पर्कमा आउने व्यक्तिहरू चाहिँ सबै कन्ट्याक्ट हुन्छ। अब कन्ट्याक्ट चाहिँ फेस टु फेस कन्ट्याक्ट हुन सक्छ वा डाइरेक्ट फिजिकल कन्ट्याक्ट हुन सक्छ या other setting indicate by local risk assessment है। अब यो लोकल रिस्क एसेसमेन्टबाट पनि अब अर्को कन्ट्याक्टहरू हुन सक्छ। अब कन्ट्याक्ट ट्रेसिङ गर्नलाई चाहिँ हामीले तीनवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, तीनवटा कार्य गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कन्ट्याक्ट आइडेन्टिफिकेसन गर्नु पर्यो, अर्को चाहिँ contact line listing and classification गर्नु पर्यो, त्यस्तै तेस्रो चाहिँ कन्ट्याक्ट फलोअप अर्थात् मोनिटरिङ फर डिजिज अनसेट है। अब कन्ट्याक्ट चाहिँ छ, अब त्यो कन्ट्याक्टमा साइन सिम्टमहरू आइरहेको छ कि छैन भनेर हामीले चाहिँ बीचबीचमा फलोअप गर्नुपर्ने हुन्छ। त्यसपछि अब classification or types of contact, यो सोरमासको आधारमा चाहिँ हामीले मेनली तीन प्रकारको हैन कन्ट्याक्टहरूलाई क्लासिफाई गर्छौँ है। जस्तै एउटा भयो क्लोज कन्ट्याक्ट। क्लोज कन्ट्याक्टमा के हुन्छ भने यो 1.5 मिटरको डिस्टान्सभन्दा कम दूरीमा चाहिँ बसेको हुन्छौँ है, त्यो चाहिँ क्लोज कन्ट्याक्ट भयो। अर्को भनेको 15 मिनटभन्दा बढी धेरै बेरसम्म सँगै बसेको हुन सक्छौँ, त्यो पनि क्लोज कन्ट्याक्ट भयो। अर्को भनेको विदाउट पिपिई, हामी सँगै बसेको हुन्छौँ तर कुनै पिपिईहरू लगाएको हुँदैनौँ, त्यस्तो अवस्थामा पनि क्लोज कन्ट्याक्ट हुन्छ। अर्को भनेको high risk contact. High risk contact भनेको यो नजिकको र बढी रिस्क भएको कन्ट्याक्ट हो है। अब बढी रिस्क भएको कसलाई बुझ्ने त, जस्तै वृद्ध वृद्धाहरू, अब क्रोनिक डिजिजहरू जस्तै डायबिटिज, हाइपरटेन्सन, त्यसपछि के भन्छ किडनी डिजिजहरू, त्यस्तै त्यस्तै डिजिजहरू भएको दीर्घकालीन रोग भएको व्यक्तिहरूलाई चाहिँ हामीले हाई रिस्क कन्ट्याक्ट अन्तर्गत लिन्छौँ। अर्को भनेको क्याजुअल कन्ट्याक्ट, यो संयोगबाट सम्पर्कमा आएको है। अब कुनै चिनजान छैन तर कुनै न कुनै संयोगले अब त्यो सम्पर्कमा आएको हुन सक्छ, त्यो चाहिँ क्याजुअल कन्ट्याक्ट हो। अब चाहिँ हामीले यो कन्ट्याक्टमा चाहिँ क्लिक गर्छौँ। कन्ट्याक्ट चाहिँ हामीले कुनै पनि केसको कन्ट्याक्टहरू बनाउनको लागि दुई तरिकाले बनाउँछौँ। यसरी कन्ट्याक्टमा क्लिक गरेपछि यहाँ छ, एउटा छ लाइन लिस्टिङ, अर्को भनेको न्यू कन्ट्याक्ट है। अब यो चाहिँ डाइरेक्ट कन्ट्याक्टमा गएर यसरी चाहिँ बनाउन सक्यो। अर्को पनि तरिका छ, त्यो केसमा गएर पहिला यहाँबाट बनाऊ अनि त्यसपछि अर्को तरिका केसमा गएर कसरी बनाउने त्यो पनि सिक्छौँ है। अहिले चाहिँ डाइरेक्ट कन्ट्याक्ट चाहिँ कसरी बनाउने, यसरी न्यू कन्ट्याक्टमा क्लिक गर्छौँ, क्रिएट अ न्यू कन्ट्याक्ट भनेर यसरी फर्म खुल्छ। अब यहाँ चाहिँ अब केही नाम लेख्नुपर्ने हुन्छ, यहाँ नाम लेख्छौँ है। त्यसपछि एज लेख्छौँ, युनिट भनेको अब ए वर्ष हो, 37 भनेको वर्ष हो कि महिना हो कि दिन हो त्यो चाहिँ हामीले लेख्छौँ। त्यसपछि मोबाइल नम्बर है, मोबाइल नम्बर दियौँ। त्यसपछि उहाँको महिला हो कि पुरुष हो, कौशल्या भनेको फिमेल महिला हो। अर्को भनेको कुन जाति हो त, कौशल्या सुनवार है, यो दलित। त्यसपछि रिलिजन कुन हो, अब त्यो हामीले छान्छौँ है, हिन्दू। त्यसपछि वैवाहिक अवस्था, विवाहित हो कि डिभोर्स हो है। टाइप्स अफ अकुपेसन, अब के उहाँले चाहिँ अब के पेसामा हुनुहुन्छ, यसरी त्यो जुन मिल्छ उहाँसँग त्यो दिने हामीले जेन्डर पब्लिक दिन्छौँ। त्यसपछि रिटर्निङ ट्राभलर्स, अब बाहिरबाट आएको छ भने यस दिने, कुनै ठाउँबाट विदेशबाट बाहिरबाट आएको छ भने यस दिने, होइन आएको छैन भने नो दिने है, नोमा क्लिक गर्ने। यदि थाहा छैन भने अननोनमा क्लिक गरेर अनि त्यसपछि अगाडि बढ्नुपर्छ। डेट अफ रेजिस्ट्रेसन, अब कहिले उहाँको रेजिस्ट्रेसन गर्नुभयो भने त्यो डेट दिनु पर्यो। केस रिफरेन्स नम्बर यो पर्दैन। डिजिज अफ सोर्स केस, अब जुन केसको कन्ट्याक्ट बनाइराख्नु भएको छ त्यो केस के को केस थियो त एआरआई को केस थियो। अब यहाँ चुज केस पनि भन्छ है, अब कुन केसको कन्ट्याक्ट बनाइराख्नु भएको छ त्यो चुज गर्नलाई भनिराख। अब चुज गर्ने बेलामा यहाँ सर्चमा त्यो जुन केस हुन्छ त्यसको केस आइडी चाहिँ कपी गरेर यहाँ चाहिँ हामीले पेस्ट गर्छौँ है। यसरी आइहाल्यो। निर्मल यादवको केस बनाइरहेछौँ, यसरी सेलेक्ट गऱ्यौँ, कन्फर्म गरिदिउँ है। यो केस आइडी कहाँबाट कपी गर्यौँ त्यो चाहिँ हामीले अहिले देखाउँछौँ। यहाँ चाहिँ निर्मल यादवको केस हो, यसको कन्ट्याक्ट बनाइरहेछौँ। त्यसपछि डे अफ लास्ट कन्ट्याक्ट, उहाँसँग अन्तिम भेट कहिले भएको थियो त्यो डेट लेख्छौँ। त्यसपछि रिस्पोन्सिबल रिजन, अब कन्ट्याक्टको एड्रेस कहाँ हो त्यो दिन्छु, मध्य प्रदेश, त्यसपछि सिराहा, त्यसपछि रिस्पोन्सिबल कम्युनिटी भनेको गोलबजार। अब टाइप अफ कन्ट्याक्ट, अब यो निर्मल यादवसँग यो कौशल्या सुनवारको कस्तो कन्ट्याक्ट भयो त, जस्तै touch, fluid or source case वा direct physical contact with source case or manipulation of clothes and other objects of source case was close proximity 1 meter distance, 1 metre भन्दा कम डिस्टान्समा भयो कि अब कस्तो खाले कन्ट्याक्ट भएको छ त्यो चाहिँ एउटा हामीले चुज गर्नुपर्ने हुन्छ। अब यस्तै अब यो फ्लुइडहरू सोर्सको फ्लुइडहरूसँग टच भयो है, यो भयो, ठिक छ। अब रिलेसन अफ केस, केससँग के रिलेसन छ उहाँको त, अब उहाँको वर्क इन सेम इन्भाइरोमेन्ट, अब सँगसँगै काम गरिरहेको त्यही भएर यो फ्लुइड टच भयो होइन। अब केही लेख्नुपर्ने छ भने डिस्क्रिप्सनमा लेख्न पनि सक्नुहुन्छ, छैन भने हामीले यसरी सेभ गरिदिन्छौँ। यो चाहिँ हामीले ल अब यसरी आयो। अब के भनेको छ भने कौशल्या सुनवार भनेको एउटा अलरेडी केस छ होइन, अनि त त्यही हो भने यसमा टिक लाएर सेभ गरिदिन भने त्यही कौशल्या हो, होइन अर्को कौशल्या छ भने कौशल्या सुनार छ भने यसमा क्रिएट अ न्यू पर्सन भनेर सेभ गर्छौँ, अर्को चाहिँ कन्ट्याक्ट बनिहाल्छ। यो चाहिँ डाइरेक्ट कन्ट्याक्टबाट चाहिँ हामीले गऱ्यौँ है। अब डाइरेक्टमै पनि अर्को एउटा छ लाइन लिस्टिङ, जस्तै अब धेरैवटा कन्ट्याक्टहरू छ एकैचोटि बनाउनु पर्ने छ भने यसमा चुज गर्छौँ है। चुज गर्नलाई यहाँ चाहिँ फेरि अब यो कसरी गर्ने भनेर एकचोटि हेरौँ है। जस्तै अब हामीले केसको नाम के थियो, केसमा जाने है, केसमा जाने अनि त्यसपछि यहाँ अब सर्च गर्नुपर्ने हुन्छ है। सिराहा जिल्लाको गोलबजार नगरपालिका हामीले सिलेक्ट गरेका छौँ। त्यसपछि एप्लाई फिल्टर गरिदिउँ, यहाँ आएको छ निर्मल यादव है। यो केस आइडी छ नि, यो केस आइडीमा डबल क्लिक गरेपछि यो कपी हुन्छ हैन। यसलाई चाहिँ सरी क्लिक भइहाल्यो, ब्याक गरेर यो केस आइडी निर्मल यादवको, निर्मल यादव है, यो केस आइडीमा चाहिँ यसलाई कपी गर्छौँ है। ल यसरी केस आइडी छ नि, यसलाई चाहिँ हामी कपी गर्यौँ, ठिक छ। अब यसलाई फेरि कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा अहिले लाइन लिस्टिङमा छौँ हामी है। लाइन लिस्टिङमा चुज केस भन्छ। अब यहाँ यो हामीले कपी गरेको यहाँ पेस्ट गरिदिउँ, सर्च गरेपछि ठ्याक्कै त्यो केस आउँछ हैन। त्यो केस आइसकेपछि हामीले यसमा सेलेक्ट गऱ्यौँ र सेभ गरिदियौँ, कन्फर्म गरिदियौँ। अब निर्मल यादवको कन्ट्याक्ट हामीले बनाइरहेछौँ है। अब निर्मल यादव के को केस थियो, एआरआई को थियो। रिजन चाहिँ मध्य प्रदेश सिराहा है। त्यसपछि अब जुन केस जुन बनाइरहेको छौँ पर्सन कन्ट्याक्ट, त्यो कन्ट्याक्टको कहिले रजिस्ट्रेसन गऱ्यौँ त त्यो डेट दिन्छौँ। त्यसपछि लास्ट कन्ट्याक्ट, अन्तिम उहाँसँग भेटघाट कहिले भएको थियो, टाइप अफ कन्ट्याक्ट, अब कस्तो डाइरेक्ट फिजिकल कन्ट्याक्ट भएको थियो। त्यसपछि रिलेसन विथ केस है, के थियो, फ्यामिली मेम्बर थियो वा फ्रेन्ड थियो है। अब नाम के थियो, नाम मान्नु न कुनै, अब कुनै एउटा नाम राखौँ है, जोगेन्द्र पासवान है। त्यसपछि यति राखिसकेपछि उहाँको मेल हुनुहुन्छ है। त्यसपछि एज उहाँको 35 इयर्स छ। युनिट भनेको यही इयर मन्थ डेमा कुन हो, इयर हो, 35 इयर्स। यति गरिसकेपछि हामीले फेरि अर्को लाइन एड लाइन गर्छौँ, फेरि अर्को एकजना कन्ट्याक्ट। यसमा चाहिँ लाइन लिस्टिङमा के हुन्छ भने एकैचोटि धेरैभन्दा धेरै कन्ट्याक्टहरूलाई चाहिँ एड गर्न सकिन्छ। यसमा उहाँलाई कहिले रजिस्टर गर्यो त्यो डेट दियो, उहाँको लास्ट मिटिङ भेट कहिले भएको थियो त्यो डेट दियो, कस्तो कन्ट्याक्ट भएको थियो त उहाँसँगको है। अब 1 मिटरभन्दा कम डिस्टान्समा कुराकानी भएको थियो है। त्यसपछि रिलेसन के थियो भने अब प्रोभाइडेड मेडिकल केयर वा अदर फ्यामिली मेम्बर वा लास्ट, मतलब वर्क इन सेम इन्भाइरोमेन्ट, सँगै काम गरिरहेको थियो, 1 मिटरसँग कम कुरा गरिरहेको थियो। अनि नाम चाहिँ अब कुनै हामीले चुज गर्नुपर्ने हुन्छ, नाम अब राम यादव है। त्यसपछि अब यो मेल हुनुहुन्छ उहाँ, उहाँको उमेर चाहिँ 37 इयर्स है। यति सबै सेलेक्ट गरिसकेपछि अर्को छ भने एड लाइनमा जानु, अर्को छैन भने यसलाई चाहिँ हामीले सेभ गरिदिन्छौँ। यसरी चाहिँ हामीले अब यसरी देखाएपछि के भन्छ भने यो जोगेन्द्र पासवान अलरेडी यहाँ छ, कसैले यो नाम सेभ गरेको छ त त्यो जोगेन्द्र पासवान यो र यो सेमै हो त यसमा क्लिक गरेर सेभ गरिदिएपछि हुन्छ, हैन? यो र यो फरक छ भने यसमा क्रिएट अ न्यू पर्सनमा क्लिक गरेर टिक लाएर मतलब चेक गरेर अनि त्यसपछि सेभ गरिदिएपछि अर्को चाहिँ बनिहाल्यो। यसरी चाहिँ कन्ट्याक्ट बन्यो। हामीले यो न्यू कन्ट्याक्टबाट पनि बनायौँ, त्यसपछि यो लाइन लिस्टिङबाट पनि बनायौँ। यो भयो डाइरेक्ट कन्ट्याक्टमा आएर चाहिँ कन्ट्याक्ट बन्यो। अर्को भनेको केसमाबाट पनि हामीले कन्ट्याक्ट बनाउन सक्छौँ। यो केसमा गएर त्यसपछि केस, कुनै केस हामी लिन्छौँ, कुन केस थियो हाम्रो निर्मल यादव, यसरी आइडीमा क्लिक गऱ्यौँ। आइडीमा क्लिक गरेपछि यो सबै यहाँ उहाँको फिल भएको छ। यसमा केस पर्सनमा क्लिक गरिसकेपछि यहाँ आउँछ न्यू कन्ट्याक्ट है। न्यू कन्ट्याक्टमा गइसकेपछि सेम अघि हामीले फर्म खोलेको सेम फर्म खोल्यो, त्यही कुराहरू जे जे छ त्यो सबै भर्दै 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 लास्टमा हामीले सेभ गरिदिन्छौँ। यसरी सेभ गरिसकेपछि हाम्रो कन्ट्याक्ट सेभ हुन्छ है। अब यसरी चाहिँ हामीले जतिवटासँग उहाँसँग सम्पर्क भएको थियो त्यतिवटा चाहिँ हामीले यसरी कन्ट्याक्ट बनाउँछौँ। ठिक छ। अब यति हो हामीले कन्ट्याक्ट बनाउने तरिका चाहिँ एउटा डाइरेक्ट, अर्को केसमा गएर केसबाट पनि कन्ट्याक्ट बनायौँ। अब यो कन्ट्याक्ट बनाइसकेपछि हामीले कन्ट्याक्टलाई फलोअप गर्नुपर्ने हुन्छ, सबै कन्ट्याक्टहरूलाई फलोअप गरिराख्नुपर्ने हुन्छ है। अब पहिलो भिजिट, पहिलो फलोअप, दोस्रो फलोअप, उहाँहरूको साइन सिम्टमहरू आइरहेको छ कि छैन, तेस्रो फलोअप। अब उहाँहरूको साइन सिम्टम आउने बित्तिकै फेरि त्यो कन्ट्याक्टलाई केस बनाउनु पर्ने हुन्छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching this video.